हजुर नमस्कार। हजुर, म भैरव घिमिरे, म अहिले 60 वर्ष भइसकेँ र म गोर्खामा जन्मेको हुँ र आजभोलि चाहिँ म काठमाडौँ नागार्जुन 6 मा बस्छु।
नमस्कार।
अनि हजुरको पनि परिचय पाउन।
मेरो नाम चाहिँ डाक्टर शशिधर खनाल। म चाहिँ फाकफोकथुम गाउँपालिका वडा नम्बर 4 इलाम मेरो जन्म हो र हाल म दुर्गानगर नागार्जुन नगरपालिका वडा नम्बर 9 दुर्गानगरमा बस्छु र मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा लामो समयसम्म लागेर म चाहिँ त्यहाँबाट रिटायर्ड भएको हुँ। म अहिले 69 वर्ष पुगेँ।
अनि के गर्दै हुनुहुन्छ हजुर, कसरी दिन बित्दैछन्?
अहिले हालमा चाहिँ दिन चाहिँ कसरी बितेछ भन्नुहुन्छ भने अब खायो बस्यो त्यति मात्रै हो, अरू त्यस्तो खासै सक्रिय रूपले बिताउनको लागि त्यस्तो खासै काम छैन। त्यसैले गर्दाखेरि आरामका साथ जिन्दगी बिताइयो जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ।
हेर्दाखेरि मलाई पनि त्यस्तै लागिरहेछ। म पनि सरकारी सेवाबाट रिटायर भएको हुँ र यो समाजसेवा सेवा गर्ने भन्ने अनि यस्तो कुरा पनि कहिलेकाहीँ कुरा आउँछ र सामान्य कुराहरू यहाँ समस्या परेका मान्छेहरूलाई पैरवी गरिदिने, गइराख्ने र बेला बेलामा बाटो देखाउने काम पनि कहिलेकाहीँ हुन्छ। र सामान्यतया हामीले लामो अवधिसम्म सरकारी सेवामा काम गरेकोले हामी अर्को के काम गर्ने भन्ने कुरै हामीले पहिले चाहिँ दिमागमै आएन क्या। त्यस्तो हिसाबले चाहिँ म पनि यस्तै यही हजुरले भने जस्तै लग्जरियस जीवन बिताउने, बाँच्नको लागि खाइरहेको भन्दा पनि खानको लागि बाँचिरहेको भने जस्तो मतलब अलि निष्क्रिय र अनुत्पादक समय चाहिँ व्यतीत भइरहेको जस्तो लाग्छ। र हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुरको भनाइ एक प्रकारले ठिकै पनि हो। अब मलाई पनि कस्तो लाग्छ भने यदि कुनै त्यस्तो अवसरहरू पाए त काम त गर्न सकिने नै छ अवस्था हरेक रूपले, शारीरिक मानसिक रूपले पनि। तर हाम्रो यो उसमा चाहिँ अहिले भनौँ न त्यसरी रिटायर्ड भइसकेका मान्छेहरूलाई चाहिँ मतलब कुनै काम दिने अथवा त्यसको बुद्धिको प्रयोग चाहिँ ठिकसँगले गर्ने चाहेमा सरकारले पनि गर्न सक्ने हो, तर त्यसरी ख्याल गर्ने खालको कुरा चाहिँ देखिएको छैन। त्यसैले गर्दा लग्जरियस भन्दाखेरि पनि निष्क्रिय जीवन चाहिँ के भने अब जस्तै कि 60 वर्ष नाघिसके 63 वर्षमा चाहिँ अब जागिरबाट रिटायर्ड भए पनि मान्छेको आफ्नो एउटा मस्तिष्क र कार्यशैली र अवस्था विचार गर्दाखेरि हामी त्योभन्दा पछिका एक दुई दशकसम्म पनि काम गर्न सक्ने हुन्छौँ यदि अवसर दिने हो भने। तर त्यस्तो खालको स्थिति चाहिँ अब अहिले यहाँ सिर्जना भएको जस्तो देखिँदैन। त्यसैले मलाई पनि अलिकति यो दिगदार लाग्दो जस्तो लाग्छ लाग्न चाहिँ, तर पनि यसलाई मिलाएर अब अगाडि बढ्नुपर्ने आवश्यकता पनि छँदैछ।
अनि हजुरले जीवनमा के राम्रो ठुलो उपलब्धि गर्ने जस्तो लाग्छ? यत्रा वर्षसम्म, अब 69 वर्षसम्म यही नेपालमै भुइँ हुर्केर यहीँ देशको सेवा गरेर रिटायर हुनुभयो। अनि हजुरले चाहिँ के उपलब्धि गर्ने, राम्रो उपलब्धि गर्ने जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने नि आफूले प्राप्त गरेको शिक्षाको सदुपयोग गरेर कमसेकम अब भनौँ न सयौँ हजारौँ अब विद्यार्थीहरूलाई हामीले अध्यापन गराएर उहाँहरूले आफ्नो एउटा स्तर पार गर्नुभयो र नेपालका विभिन्न ठाउँमा अब एउटा जिम्मेवारी लिएर काम गर्ने व्यक्तिहरूको उत्पादनमा चाहिँ आफूले आफ्नो तर्फबाट क्षेत्रबाट गर्नुपर्ने पर्याप्त सहयोग पुर्याए जस्तो लाग्छ मलाई चाहिँ।
अनि मैले यस्तो काम केही गर्न पाए हुन्थ्यो, म अब यो काम गर्न पाऊँ जस्तो लाग्छ कि केही म आफ्नो भविष्यमा अथवा अहिले पनि केही प्लान मैले आफूलाई म सक्षम भएँ भने, आफूसँग चाहिँ नि योजना भयो भने हजुरले के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
होइन, जस्तै कि अब अहिले चाहिँ एउटा हामी एउटा ज्येष्ठ नागरिकको कोटीमा परिसकेको हुनाले ज्येष्ठ नागरिकहरूकै हक अधिकारका लागि अथवा उहाँहरूमै एउटा सेवा गर्ने खालको वातावरण तयार भएर कुनै मतलब त्यस्तो काम गर्ने अवसर प्राप्त भयो भने काम गर्न सकिन्थ्यो। किनभने एउटा त के छ भने अवस्था पनि मिल्ने, दोस्रो चाहिँ के भने एउटा ज्येष्ठ नागरिक भएपछि अब के के समस्या मतलब हामीसँग हुन्छन् र ती समस्याहरूलाई चाहिँ कसरी हामी अगाडि बढ्ने, ती समस्या समाधान गर्दै भन्ने कुरा पनि केही यो लामो एउटा जीवनको उतार चढावमा काम गर्दै जाँदाखेरि देखिने भएको हुनाले त्यस्ता कुरालाई प्रयोग गरेर पनि हाम्रो जस्तो एउटा सरकारद्वारा जुन प्रदान गरिने विभिन्न किसिमका मतलब एउटा सुविधा सेवाका कुराहरू छन्, ती त्यस्ता सेवा सुविधा चाहिँ अब अलिकति कुनै डिस्क्रिमिनेसन एउटा फरक नगरिकन दियो अथवा त्यो बारेमा केही काम गर्नका लागि मतलब कुनै एउटा अवसर प्रदान गरियो भने त्यसो गरेर हाम्रो जीवन चाहिँ अलिकति बित्छ कि। किनभनेदेखि जब हामी कुनै काम गर्छौँ, कसैसँग सहयोग लिएर हामी काम गर्छौँ भनेदेखि त्यसले एक किसिमको सेटिस्फ्याक्सन, सन्तुष्टि चाहिँ मान्छे हामीलाई प्राप्त हुन्छ। तर अब यहाँ चाहिँ कस्तो छ भने हेर्नुहोस्, ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि ज्येष्ठ नागरिकका लागि सरकारले एउटा सुविधा दिने विभिन्न मतलब एउटा निर्णय त गरेको छ, तर ती निर्णयहरू चाहिँ जस्तो कागजी नै छ। उदाहरणको लागि तपाईँको यो जुन यातायातमा र स्वास्थ्य सेवामा दिने जुन सुविधा हो, सुविधा दिने भनेर त लेखिएको छ, तर व्यवहारमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नका लागि दह्रोसँग सरकारले त्यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्टेसन गर्ने, बनाउने र त्यो बनाएर मतलब के भने गरेको छ छैन भनेर त्यसलाई चाहिँ अवलोकन गर्ने र हेर्ने र त्यो अनुसार अगाडि बढेर त्यसलाई चाहिँ भनौँ एकदम व्यवहारिक रूपमै लागू गराउने त्यस्तो खालको कार्य पनि गरेको छैन। जस्तै कि तपाईँ यहाँ काठमाडौँमा त तपाईँ पाउनुहुन्छ, काठमाडौँमा पाए पनि के छ भने कन्डक्टरहरूले जति पैसा दिएर आफूलाई उ गर्छ त्यतिमै चित्त बुझाउनु पर्ने हुन्छ भनेको छ 50%, तर त्यो 50% छैन र सरकारले पनि राम्रो ध्यान दिँदैन। सरकारका सम्बन्धित विभागहरूले चाहिँ अथवा मन्त्रालयले त्यसलाई चाहिँ दह्रोसँग लागू गर्नको लागि आफ्ना इन्स्ट्रुमेन्टहरूलाई, आफ्ना जो विभागहरू छन् तिनीहरूलाई राम्रो प्रयोग गरेर त्यसलाई चाहिँ प्रयोग गरायो भने जतिखेर काम गरिराखेको हुन्छ, काम गरेको बेलामा उसँग क्षमता हुँदा काम गर्छ, तर आवश्यकता अवस्थामा पुग्दा उसलाई अझ उसलाई चाहिँ राम्ररी हेरचाह गर्नुपर्ने हो। यो सरकारको जिम्मेवारी पनि हो, किनभने सरकार त्यसैका लागि निर्माण हुन्छ। तर यहाँ चाहिँ त्यस्तो गरेको पाइएन, त्यसले गर्दाखेरि अलिकति दुःख लाग्छ क्या। जस्तै यहाँ स्वास्थ्य सेवामा पनि अब भनौँ न 70 वर्ष नागेको लागि चाहिँ मतलब यसरी फ्री ट्रिटमेन्ट गर्ने आदि इत्यादि भनेको छ, तर अब कतिजना छ, कति कोटा छ, ती विभिन्न कुरा त्यहाँ पनि आउँछ र व्यवस्था गर्ने पुरा भइसक्यो भनेर भन्ने सम्बन्धित जो जस्तो यातायाततिरका मान्छेहरू भए, स्वास्थ्यका मान्छे भए, यिनी यस्तो खालका कुराकानी गर्दाखेरि चाहिँ अलिकति चित्त बुझ्दैन, चित्त दुख्छ। अब यो एउटा अवस्था चाहिँ अहिले यहाँ भोगिरहनु परेको छ ज्येष्ठ नागरिकहरूले। त्यसैले यस्ता ज्येष्ठ नागरिकहरूले भोगिएका जुन समस्या छन् ती समस्या समाधान गर्नका लागि सामाजिक कार्य गर्नका लागि पनि यदि अवसर प्राप्त भएको खण्डमा त्यो गर्न सकिन्छ, गर्न सक्ने अवस्था छ पनि, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो त सकिन्छ, त्यो त सकिन्छ। हाम्रो यहाँ के छ भनेदेखि प्राइभेट छ, यो यातायात सबै प्राइभेट, 100% जस्तो प्राइभेट छ र स्वास्थ्य पनि त्यस्तै व्यावसायिकरण भएको, स्वास्थ्य सेवामूलक नभएर यो व्यवसायीकरण भएको छ, जसले गर्दाखेरि चाहिँ निजी अस्पतालहरूले मन लगाएर दिन्छन्। उनीहरूलाई कसैले ठुला मान्छेले भनिदियो भने मैले दिएँ हजुर भन्न जान्छन्, नत्र भने दिँदैनन्। र यातायातको त यही सिटी बसमा चाहिँ विद्यार्थीहरूले पाउने सरह दिने मात्रै हुन्, बाहिर लङ रुटका गाडीहरूमा हामीलाई चाहिँ त्यो छुट दिएको मैले भेटाएको छैन। त्यो चाहिँ अब हामीले पनि अलिकति यसलाई चाहिँ पहल गर्नुपर्ने जरुरी छ। विभिन्न एङ्गलबाट, विभिन्न समूह तह तब्काबाट हामीले चाहिँ तिनीहरूलाई सहयोग गर्नुपर्ने छ। सरकारी तौरबाट, हाम्रै ज्येष्ठ नागरिक कोषबाट, विभिन्न उसबाट हामीले गर्न सक्छौँ। यसलाई चाहिँ अलिकति पैरवी गर्न जरुरी छ।
हजुर, अब मतलब मैले भन्नु खोजेको पनि कुरा के हो भने जस्तो कि जब कुनै पनि समस्या हामीमा आउँछन् त्यस पछाडि हामीले आफ्नो हक अधिकारलाई लिनका लागि पनि त्यस्तो मतलब एउटा ज्येष्ठ नागरिकहरूकै एउटा समूह बनाएर अगाडि बढेर हामी जान सक्छौँ। जस्तै कि एउटा अहिले के छ भने एउटा सेवानिवृत्त राष्ट्र सेवक सङ्घ भन्ने छ, जो चाहिँ निवृत्ति भइसकेका मानिसहरू त्यहाँ जम्मा हुन्छन्। त्यस पछाडि हाम्रा यस्तै ज्येष्ठ नागरिकहरूका हक अधिकार, ज्येष्ठ नागरिकहरूका निम्ति निर्माण भएका कानुनहरू र सचेतता कार्यक्रम चाहिँ के छ भने अगाडि बढाउँदै हामी गयौँ भने वास्तवमा अहिले जति हेपिएका छौँ हामी त्यति हेपिँदैनौँ पनि।
जस्तै कि अब तपाईँलाई एउटा कुरा मैले बिचमा के राख्न चाहन्छु भने हाम्रो यो ज्येष्ठ नागरिकमा पनि खास गरिकन निजामती पुलिस त्यस्तै गरेर आर्मी सेक्टरमा जुन किसिमले बिचबिचमा उमेर बढ्दै जाँदाखेरि पेन्सनमा निवृत्ति भरणमा पनि वृद्धि हुने जुन खालको सिस्टम छ, त्यो चाहिँ अब शिक्षा तथा यो विश्वविद्यालय सेक्टरमा लगायत अरू कतिपय सेक्टरमा चाहिँ यस्ता खालका कुराहरू चाहिँ व्यवहारमा छैनन्। त्यस कारणले एउटै राज्यमा पनि नीति निर्माण गर्दा पनि सरकारले चाहिँ एउटा डिस्क्रिमिनेसन भनौँ, विभेद चाहिँ गरिरहेको छ। यो पनि अलिकति हामीलाई चाहिँ दुःख लाग्दो कुरा हो, किनभने उमेर जति ढल्किँदै जान्छ उसलाई सहयोग उति नै आवश्यक पर्दछ। त्यसैले गर्दाखेरि सरकारले एउटा जिम्मेवारी ठानेर मतलब के भने त्यो समयअनुसार सबैको कुनै पनि मतलब एउटा विभेद नगरिकन त्यस्ता कुरा पनि गरिदिनु पर्ने हो। तर अब त्यो गरेको पनि यहाँ देखिँदैन। अब सम्बन्धित जो हामीले प्रतिनिधि बनाएर पठाएका व्यक्तिहरूले त्यो कुरा नदेखेको हो कि अथवा उनीहरूले थाहा नपाएर अथवा पाइ पाइ पनि बुझ पचाएर आफ्नो सुविधा मात्रै बढाउने काममा लागेका हुन्, त्यो कुरो चाहिँ अब तपाईँ हामीले अहिले भन्नलाई अप्ठ्यारो छ जस्तो लाग्छ मलाई।
त्यस्तै त्यस्तै भइरहेछ त्यो। तर त्यसरी विभेद नहुनुपर्ने हो। अनि हजुरहरूलाई चाहिँ यो प्राध्यापकहरूको चाहिँ यो निजामती सेवाले निजामती अस्पतालबाट 50%मा उपचार हुँदैन?
त्यहाँ हुँदैन। हाम्रो चाहिँ यस्तो छ क्या, टिचिङ हस्पिटल छ नि जुन टिचिङ हस्पिटलमा चाहिँ अब अहिले चाहिँ के छ भने महिनाको कति राखेर मात्रै अनि त्यहाँबाट 90% चाहिँ दिने भनेको छ, तर पर मन्थ काट्ने भनेर भनेको छ।
हजुर,
त्यो अब रिटायर्डहरूमा आइपुगेको छैन कुरो। अहिले जब होल्डरहरू जो छन् जागिर खाइरहनेहरू, उनीहरूको चाहिँ मासिक 2% 3% कति तलबबाट चाहिँ काट्दै जम्मा गर्ने, त्यहाँबाट फन्ड क्रिएट गर्ने र 90% चाहिँ त्यसबाट सेवा सुविधा दिने भन्ने खालका कुराहरू चाहिँ निक्लिराखेका छन्।
त्यो पनि त्यो झन्
अनि यहाँहरूको त्यो निजामतीमा के बिना पैसा नै हुन्छ कि त्यसको लागि के गर्नुपर्छ?
बिना पैसामा त के भन्छ, त्यो जाँच गरेको चाहिँ 50% छुट छ निजामती अस्पतालको लागि।
ए ए
अनि यता आर्मी प्रहरीहरूकोतिर त 100% छुट हुन्छ बिरामी भयो भने।
हो
त्योहरूको त अभिभावकहरूलाई छुट हो सबै।
हो,
हाम्रो चाहिँ के छ भने 50% छुट दिन्छ।
हाम्रो पनि अब कस्तो छ भने हजुर, अब त्यो परिवारलाई के कसो छ, परिवारलाई त भनेको अब श्रीमतीलाईसम्म होला होइन, त्यहाँ नलेखे पनि परिवार भनेको त्यही अर्थ हुन्छ होला हाम्रोमा पनि। तर हामीले चाहिँ के भने पर मन्थ अलिकति पैसा चाहिँ तिर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ निक्लिएका छन् अहिले।
त्यो चाहिँ अलिक मिलेन।
होइन हजुरको जस्तै निजामतीको होइन कि पुलिसको र आर्मीको के छ भने पहिले पैसा काटे क्या उनीहरूले, त्यो फन्ड कलेक्ट गरे, त्यो कारणले हो त्यो चाहिँ।
त्यहाँ त्यसरी उपचार छ।
हजुर
अनि अब हामीलाई चाहिँ यो यस्तोमा चाहिँ अब सरकारी अस्पतालहरूमा नभएका, अब सरकारी अस्पताल नजिकका निजी अस्पतालहरू हुँदा पनि कस्तो गर्नुपर्ने भने हामीलाई चाहिँ त्यो नजिकका अस्पतालले सरकारी अस्पताल सरह सुविधा दिनुपर्ने हो।
दिनुपर्ने। हजुर
तर अब यो चाहिँ के छ भने निजी निजी नै हो, उसलाई कसैले यहाँ यो निजीहरूले नै सरकार चलाएका हुन्छन्, निजीहरूले निजी व्यक्तिहरूले नै सरकार चलाएका छन्, धनाढ्य पुँजीपतिहरूले नै सबै काम गरिरहेछन्, नीतिगत असर गरिरहेछन्, जसले गर्दाखेरि चाहिँ सर्वसाधारण मान्छेहरूलाई चाहिँ यो यस्तो सुविधा दिन चाहँदैनन्।
हजुर।